एक सालको जन्म मेरो 5 वर्षमा बिहा भयो। सुन्नुहोस् है त राम्रोसित। लाज। एक सालको जन्म मेरो 5 वर्षमा बिहा भयो। 6-7वटा सौता ल्यायो मेरो कर्म के भयो। कान्छी लिएर बुढा गो भागेर म जेठी त हिँडेछु मागेर। कान्छी लिएर बुढा गो भागेर म जेठी त हिँडेछु मागेर। भरे त ड्राइभर त तपाईँसँग सुत्न आउँछ, त्यो सेतो लुगा बदलिहाल्यो आज। तपाईँको बुढालाई यो लाहुरेले काटेछ, अनि यसलाई झेलमा हाल्नलाई तपाईँ बिहा गरेको भएर जेठीलाई लिन पठाएको। मेरो घरमा त म घरमा त अब 5 वर्षमा बिहा भएको घरमा त गएकै होइन। म माइतीमा म यो उमेर बिते मेरो माइती। के भनौँ र खोइ 7वटा सानी ल्याउने मरिहाल्यो पोइ। मैले अर्को दिनुपर्छ। मैले अहिले हात थापेर ल्याएको छु, पछि उहाँहरूलाई मैले दिनुपर्छ तपाईँको पैसा, तपाईँको पैसा। आमालाई धर धर रुवाएको, बाउलाई रुवाएको देखिरहेको छु। छोराछोरीले के गर्छ अब, भाइ बुहारी उतैतिर बस्ने भइहाल्यो, अब यहाँ बसुन्जेल अब बोल्ने त हो नि भनेर हाँसेँ म। कस्तो राम्रो हँसाइरहेछ बुढी मान्छे पनि। त झनक्क रिस उठ्यो क्या, त्यो जम्मै माथि भगवान्को आशी हो क्या सबै। किन लिनु पठायो मलाई यत्रो फौजमा, के गल्ती छ मेरो भने क्या। म कहिले नबोल्ने मान्छे हेर न। ठाडो बाटो ओह्राली झरौँला, हाँस्दै बोल्दै आश्रममा मरौँला। 5 वर्षमा बिहा गरे, ऊ 22 वर्षको ड्राइभर, 7वटा स्वास्नी ल्याएको छ।
स्वागत छ आमालाई PNP मिडियामा।
म कान अलि सुन्दैन बा।
आमाको हो, आमाको नाम भनिदिनुहोस् न।
मेरो नाम माइली मगर,
घर चाहिँ
मेरो घर हेटौँडा।
यहाँसम्म कसरी आइपुग्नु भयो त?
म ठुल्यामाको घरमा आएको थिएँ। म ठुल्यामा घरमा, ठुल्यामा त हुनुहुन्न, भाइ बुहारी दाइ भाउजू हुनुहुन्छ। अनि त्यहाँ आएको थिएँ। अनि त्यहाँबाट आश्रमको कुरा गरिरह्यो सबैजनाले। अनि कस्तो हुन्छ आश्रम भनेको मलाई नि हेर्न जान पाउँछ दाइ, किन नपाउनु, हेर्न तिमीहरू जस्तोलाई हेर्ने आश्रम त हो नि भन्दै दाइ हाँस्दै फर्केर जानुभयो। अनि फेरि भदालाई सोधेँ मैले, दाइको छोरालाई, आश्रम भने कहाँ छ त बाबु, यहाँ हामीले हेर्न पाउँछ? किन नपाउनु, जानु मन लागेदेखि पाइहाल्छ नि भने भाइले, भदाले। अनि त्यहाँ मलाई जानु मन लागेको थियो, अहिले भात खाएर गए भइगयो नि भने। अनि त्यहाँबाट त्यसै जानु पाइँदैन, एउटा प्रमाण बनाएर जानुपर्छ भन्ने कुराहरू गरे। घाम तापेर बसिरह्यो, जिउ चिलाउँछ अनि जुम्रा हो कि भन्यो हेरेर बसिरहन्थ्यो। अनि काम के छ र अर्को, यहाँ पनि त्यसै गर्छु। अनि त्यहाँबाट आश्रम हेर्न जाने रे यो दिदी, एउटा जानलाई प्रमाण बनाइदिनु, गेटबाट भित्र फेरि प्रमाण नभएकोलाई जानु दिँदैन, प्रमाण बनाइदिनुपर्छ। उनीहरूले भित्रभित्र कुरा गरिसकेको रहेछ, आश्रममा राखिदिनु पऱ्यो भनेर। मलाई थाहै छैन, म त हेर्न आउने प्रमाण होला भनेर त राखिदिने प्रमाण। एउटा भाग्य होइन त मेरो नानी। अब मलाई थाल हानेर मर्न जा भनेको छैन, भारी बोक्न जा भनेको होइन, काम गर्न पठाएको होइन। खाएर बस्ने ठाउँमा उनीहरूले राम्रोसित मलाई प्रमाण बनाएर पठाइदिनु भयो। त्यो पठाउने भाइहरूलाई धन्यवाद, उनीहरूलाई धेरै सुख सुविस्ता पाउन्। मलाई राम्रो, मलाई स्वर्गमा पठाइदिनु भएको रहेछ, मलाई थाहा छैन बा। म नर्कमा बसिरहेको थिएँ आजसम्म, म अब स्वर्गमा आइपुगेछु बाबु। मलाई के खाउँला भन्नु पर्दैन बा।
कस्तो छ आमा अहिले यहाँ मानव कल्याण समाजमा बसिरहनु भएको छ, कति दिन भयो, कस्तो छ अहिले यहाँ,
अब बाबु खै बा, म कति भयो भने मलाई दिन चाहिँ हिसाब आउँदैन। खै महिना दिनुभयो कि वर्ष दिनुभयो कि कहिले आएको हो म भने मलाई केही पनि थाहा छैन बा।
कस्तो छ त आमा यहाँ बस्दा, कस्तो छ, ठिक छ, खुसी हुनुहुन्छ?
सबै कुरा राम्रो छ भन्दा नि अब त्यो सदस्य अध्यक्ष झन् राम्रो छ।
मैले पाएको छोराछोरी पनि त्यस्तो छैन, त्यस्तो राम्रो हुनुहुन्छ।
हजुर।
अब ट्याम ट्याममा चाहिँ बा उज्यालो हुँदा हामी उठ्नुभन्दा अगाडि नै चिया पाकिसकेको हुन्छ बा। अनि आयो, अनि मलाई बाबु दुःख सम्झेर रुनु मन लाग्छ बा। अहिले चिया खान आउने बित्तिकै चिया खान पाइयो। अनि एकछिनपछि भात खान दिनुहुन्छ, अनि एकछिनपछि चिया खाजा दिनुहुन्छ, जे छ त्यही। कहिले मकै भटास दिनुहुन्छ, कहिले बिस्कुट चिया दिनुहुन्छ। मलाई खाना एकदम राम्रो छ बा। कहाँबाट आयो यहाँ त्यस्तो खानालाई? सबै माथिबाट आएको होइन त, भगवान्ले नदिकन मान्छेले पाउँदैन होइन बा?
हो आमा, घरमा को को हुनुहुन्छ आमाको?
ए बाबु,
घरमा चाहिँ को को हुनुहुन्छ आमा?
मेरो घरमा त म घरमा त अब 5 वर्षमा बिहा भएको घरमा त गएकै होइन।
हजुर।
म माइतीमा म यो उमेर बितेँ मेरो माइत। मेरो बा आमा बित्नुभयो, मेरो भाइ स्याङ्जा नुवाकोटमा घर ज्वाइँ छ, मेरो एउटै हो भाइ, मेरो भाइ जर्नेलको ज्वाइँ। अनि मेरो भाइ म बाहिर गएको सिङ्गापुरको लाउरे हो मेरो भाइ। अनि भाइ उहाँ जर्नेलको ज्वाइँ भएछ। भाइले आएर भाइको जर्नेल ससुरा पनि लिएर आयो, बुहारी पनि लिएर आयो। अनि दिदीलाई माइतमा यो जग्गा जमिन तैँ खा दिदी, तैँ बस, म अब जर्नेलको ज्वाइँ भएर म घर ज्वाइँ बसेको छु, ए तिम्रो बुहारी भनेर मलाई बुहारी देखायो। बुहारीले आएर ढोगिदियो मलाई। अनि बुहारीको बाउ आमा भाइ दाइ सबै लिएर आएको। अनि जग्गा जमिन जम्मै देखायो मेरो भाइले। अन्त ज्वाइँ सुखै जग्गा जमिन प्रशस्तै भएको ज्वाइँ पाएँ, तर मेरो ज्वाइँलाई यहाँको जग्गा जमिन काम लाग्दैन। अब ज्वाइँ त उहीँ गएर बस्ने हो। ज्वाइँको दिदीलाई हामी पनि ज्वाइँ भन्छौँ। अब के भनौँ तपाईँलाई म, ज्वाइँ भनौँ कि बहिनी भनौँ कि भान्जी भनौँ कि भनेर सोध्नुभयो क्या। जे भने नि भन्नुहोस्, अब म एक्लै बस्न पर्ने भयो क्यारे। अब भाइ बुहारी उतैतिर बस्ने भइहाल्यो, अब यहाँ बसुन्जेल अब बोल्ने त हो नि भनेर हाँसेँ म। कस्तो राम्रो हँसाइरहेछ बुढी मान्छे पनि। अनि अब तपाईँकै नि भयो यो सम्पत्ति, तपाईँकै हो, यो भाइको होइन, तपाईँकै हो भनेर भन्नुभयो। अनि त्यहाँबाट भाइ बुहारी भाइको ससुरा सबै अनि खानापिना गरेर बिदा भएर गयो स्याङ्जा नुवाकोट। मेरो भाइ सिङ्गापुरको लाउरे, जर्नेलको ज्वाइँ। अब यहाँको जग्गा जमिन मलाई दिएर गयो भाइले। मेरो नाममा पास गरिदिएर गएपछि गाउँको जेठ बाउ कान्छो बाउको छोराहरू कहाँ तैँले पाउँछ र, तँलाई त बिहा गरेर दिएको छ नि, त्यही ज्वाइँको घरमा जानुपर्छ, यहाँ सम्पत्ति त हाम्रो हक लाग्छ भनेर दाइ भाइहरूले हकौलाहरूले मलाई न्यु खोज्नु थाल्यो। भने खुकुरी लिएर आउँछ, खुर्पा लिएर आउँछ। अनि मैले चाहिँ भागेर म जहाँ छ पास गर्ने ठाउँ त्यहीँ आएँ। मेरो भाइले यसो यसो गरेर दिएको हो, ल हेर्नुहोस्, मेरो भाइको नामको पूर्जा मलाई यसरी दियो, ल ल मलाई काट्छु र मार्छु भन्छन् हकौलाहरूले। त्यो जग्गामा बस्न पाउने भएन, म के गरौँ, मेरो कोही छैन यहाँ, कोही छैन यहाँ। भाइको भने फोन नम्बर होला, फोन नम्बरलाई भाइलाई बोलाउनु भन्छ, फोन नम्बर भन्ने मलाई थाहै छैन, आफू हेर्न जान्दैन के हो नम्बर, मलाई थाहा छैन हजुर भने। अन्त अब माइतीको सम्पत्ति अब दाइ भाइले दिएपछि छोरा र छोरी बराबरी भनेको छ। अब भाइ घर ज्वाइँ बसेर भाइको सम्पत्ति खाएर दिदीले बसेपछि यहाँ खान पाउँदैन, बस्न पाउँदैन भन्ने हकौलाहरूलाई हामी च्याप च्याप थुनेर लगेर थुनिदिन्छौँ भन्नुभयो। त्यो अड्डा मान्छेहरूले त्योहरूलाई थुनिदिन्छौँ भन्नुभयो। हुन्छ, अब आफूलाई फेरि हुन्छ भनिहालेँ है, उनीहरूले समातेर थुनिहाल्छ, फेरि मलाई भोलि आएर काट्ने होला भन्ने क्या। फेरि भयो नथुन्नु, जग्गा बरु जग्गा तिनीहरूलाई दिनु, मलाई पैसा मागिदिनुहोस् भने। कति छ र जग्गा भन्नुभयो। यो लाल पूर्जा देखाएँ, सबै 24 कट्ठा रहेछ। अनि त्यो ठुल्ठुलो पाटा छ बारी। अनि त्यहाँबाट मलाई त्यो त्यहीँबाट अड्डाबाटै पैसा दिलाइदिनु भयो। दिदीलाई काट्ने मार्ने गर्न पाइँदैन, बाउको सम्पत्ति उसले बेचेर खान्छु भने पाउँछ, तिम्रो बाउको होइन उसको बाउको, तिम्रो बाउसित अंश लिएर अंश बन्द भइसकेको बाउ होइन भने हो। अब किन यसरी दिदी बहिनीलाई दुःख दिन्छौ तिमीहरू? अंश बन्द भइसकेपछि बाउको सम्पत्ति छोरा र छोरी बराबरी भनेपछि अब उसलाई भाइले आएर दिइसकेको सम्पत्ति भाइलाई बोलाउनु त, भाइलाई बोला भन्छ कि कसरी बोलाउनु, नजिकै होइन।
अनि फोन छैन, फोन छैन, फोन भन्ने के हो थाहा पनि छैन, यो नम्बर भन्ने के हो पनि थाहा छैन, केही थाहा छैन। अरे कहाँको भाइ कहाँ छन् त भाइ? खै कहाँ हो कहाँ हो, स्याङ्जा नुवाकोट भनेको छ। स्याङ्जा नुवाकोटको जर्नेलको ज्वाइँ मेरो भाइ उहाँ सिङ्गापुरबाट ज्वाइँ भएर लिएर आएको अरे, जर्नेलले ज्वाइँ बनाएर लिएर आएको अरे। राम्रो मगर, कति राम्रो मगर, म ज्वाइँ बनाउँछु, मेरो छोरी एउटा मात्रै हो भनेर त्यो जर्नेलले हलदारको पेन्सन पकाएर, हलदार भागै थिएन अरे मेरो भाइ, हलदारको पेन्सन पकाइदियो। उसको हातको कुरा भयो नि, अब ऊ त अब सबैभन्दा माथिको मेयर भइहाल्यो होइन। अन्त हलदार बनाइदिएर पेन्सन पकाइदिएर ज्वाइँ बनाएर लिएर आएछ घरमा र भाइलाई उसले राखेछ, छोरी दिएर राखेछ। सबैको एउटा भाग्य होइन त बा। त्यसो गरेर आइरहेछ। अब अहिले त्यो जग्गा बाहिरबाट बेचेर 5 लाखमा जग्गा,
5 लाखमा जग्गा बेच्नुभयो।
5 लाख पैसामा जग्गा त्यहीँ बाहिरैबाट दिलाइदियो उनीहरूले गएर हेरेर। अनि त्यसो भए त्यो 5 लाख पैसा
24 कट्ठा भन्नुभयो, 24 कट्ठा।
हजुर 24 कट्ठा रहेछ। उनीहरूले नापजाप गरेर 24 कट्ठा जग्गालाई 5 लाख दिएर त्यहीँ बाहिरैबाट पास गर्न लगायो मलाई। पास गरिदिएँ। हामीले पास गर्न सही दिनुपर्छ, अब लेख्न जान्दैन, दुइटै हातले सही यसो गरेर दिनुपर्ने रहेछ, यस्तो गरेर दिनुपर्ने रहेछ, दुइटा औँला बटारेर दिनुपर्ने रहेछ, दुइटैले दिनुपर्ने। त्यसो गरेर जग्गा बेचिदिएर अनि म ठुल्यामा दाइ भाउजूसँग आएँ। दाइ भाउजू भाइ बुहारी बाटामा बसिरहेको थिएँ। अनि आश्रम हेर्न, आश्रमको कुरा गरिरह्यो, आश्रम हेर्न जान्छु।
अनि उता विवाह गरेपछि श्रीमानपट्टि चाहिँ किन नगएको आमा?
भाइ त सचिव हो ठुलो बाबुको। हजुर
श्रीमानपट्टि चाहिँ किन जानु भएन?
छैन बा, 5 वर्षमा बिहा गरे, ऊ 22 वर्षको ड्राइभर, 7वटा स्वास्नी ल्याएको छ।
कसरी विवाह भयो? बाबुआमाले गरिदिनु भयो कि?
फुपूको छोरा, म मामाको छोरी, फुपूले बिहा गरेको।
हजुर।
म मर्ने बेलामा पानी हाल्नलाई एउटा भदनी मलाई, म मर्ने बेलामा पानी हाल्नलाई एउटा भदनी मलाई। छोरो ड्राइभर छ, के के जात ल्याउँछ, ड्राइभरले धेरै स्वास्नी ल्याउँछ भन्छ। अब छोरो ड्राइभर छ, नेपालगञ्जको ड्राइभर अब भनेर फुपूले बिहा गरे मलाई। फुपू मरे बेलामा पानी हाल्नलाई। अनि म फुपूकै भएँ। फुपू मरेपछि पानी मर्ने बेला भयो अरे भनेपछि पानी हाल्न गएँ बहिनीहरू लिएर, अनि बहिनी दुईवटा बहिनी लिएर गएर अनि पानी हालिदिएँ। अनि फुपू मऱ्यो। फुपू मरेपछि फेरि आउन पाउँदो रहेछ, जुठो बारेर बस्नुपर्ने रहेछ। अनि त्यहाँ त्यो फुपूको जुठोभरि बस्यौँ, फुपू भए दिदी बहिनी बस्यौँ। सुत बेलुका आउँछ कि समाउन आउँछ कि भन्ने डराइ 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 नानी छोरा मान्छे भनेपछि भुतुक्कै मर्नुपर्ने त्यस्तो डर लाग्ने हेर भैया। अनि त्यहाँबाट 11 दिन भएपछि चोख्याउँदो रहेछ है। अनि त्यहाँबाट त्यो बजिएर त अब काजकिरी गर्ने सेतो लुगा लाएर बस्दो रहेछ कपाल काटेर। अब फुपू मरेपछि मैले पनि जुठो बार्नु पर्दो रहेछ। अनि त्यतिखेर बहिनी दुईवटा बहिनीलाई दुईपट्टि सुताउने, म माझमा सुत्ने गरेर रातो बेला। अनि त्यहाँ कामको दिन चाहिँ अब जिस्काउनु थाल्यो क्या त्यो वरपरको नन्ना आमाजु पर्नेहरू, भरे त आउँछ ड्राइभर, भरे त ड्राइभर त तपाईँसँग सुत्न आउँछ, त्यो सेतो लुगा बदलिहाल्यो आज। अनि मेरो बहिनी छ दुईपट्टि, बहिनीलाई त छलिहाल्छ नि, बहिनी निदाउँछ एकपट्टि, दिदीलाई च्यापेर लान्छ एकपट्टि भनेर कुरा गर्नु बित्तिकै मेरो त मुटु कामेको कामेको। त्यहाँबाट त्यो काम कुरा के के हो त्यो होम आदि होम हाल्ने के के गर्ने गरिरहेछ नि। हामी त पात गाँच्दै अलि पर पर बसेका थियौँ। अनि हामी तिन बहिनी सल्लाह गऱ्यौँ र भाग्यो नानी, नुनै नखाइकन भाग्यो, नुनै नखाइकन भाग्यो। घरमा गयो बाउले गाली गर्ला, नसकिकन आयो भनेर गाली गर्छ बाउले। गाउँतिर गएर लुग्यौँ नानी। अन्त हामी त्यसो भाग्यो, दौडेको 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 गरेर आयो। त्यहाँ
त्यसपछि कहिले पनि जानु भएन उता विवाह गरेको घरमा?
गएन भाग्यो।
श्रीमानसँग पनि कहिले बोलचाल भएन?
अनि त्यो बज्याले 7वटा स्वास्नी ल्याएछ।
कसरी थाहा पाउनुभयो आमा?
अब भइरहन्छ नि आउने जाने त।
ए हजुर।
अनि त्यहाँबाट त्यसलाई त्यो लाहुरेको स्वास्नी लगेछ, लाहुरेले काटिदिएछ त्यसलाई।
लाहुरेको स्वास्नी लगेपछि त्यो लाहुरेले काटिदिएपछि त अनि सबैजना भएर थुन्न खोजेछ। अनि त्यो सौताहरू, सौताको छोराहरू जम्मै गएर त्यो लाहुरेलाई थुन्न खोजे अरे, झेलखानमा हाल्न खोजे अरे। अनि त्यो समितिहरूले यसको त बिहा गरेको स्वास्नी पनि छ, जेठी स्वास्नी नल्याइकन यहाँ तिमीहरूले मात्रै थुन्न मिल्दैन भनेछ समितिले। एउटा बाना गरेछन् के। अनिखेरि कहाँ छ त जेठी स्वास्नी बिहा गरेको स्वास्नी, माइतैमा छ, ऊ त घरमा आएकै छैन भनेपछि अब हामी गयो भने आउँदैन, हामी चाहिँ हामीलाई पठाउँदैन भनेर पुलिस लिएर आएछ नानी, पुलिस पठाएछ। अनि त्यहाँबाट मेरो बा आमाले मेरो छोरीको के गल्ती छ र पुलिस पठाएको त? होइन बा, गल्ती भएर होइन बा, ज्वाइँलाई काट्यो अनि लिन भनेन त्यहाँ है, एउटा सानो कुरा छ, छलफलको कुरा, अनि यहाँ नानीलाई लानै पर्ने भएर हामी जस्ताको तस्तै ल्याइदिन्छु बा, सानो कुरा छ, सानो कुरा छ मैले भने। पुलिसहरूको त हो नि, पुलिसको साथमा है, हाम्रो साथमा विश्वास गर्नुहोस्, हामी आएको त्यसै भएर हो, तपाईँले अरूसित पठाउनुहुन्न भएर हामीलाई पठाएको भनेपछि विश्वास गर्न पऱ्यो नि। अनि पुलिसको साथमा अनि दुईवटा बहिनी भाइ भदा अनि लिएर गयो त मान्छे यत्तिकै कोहेर नानी टन्न बसेको, त्यो सौताहरू सौताको छोराहरू लाइन लाएर बसेको सबैले। अनि त्यहाँबाट म त एक पल्ट त झनक्क रिस उठ्यो क्या, त्यो जम्मै माथि भगवान्को आशी हो क्या सबै। किन लिनु पठायो मलाई यत्रो फौजमा, के गल्ती छ मेरो भने क्या। म कहिले नबोल्ने मान्छे हेर न, त्यो बोल्नु बोल्नु लागेर किन लिनु पठायो, पुलिस ल्याइल्याइकन किन लिनु पठायो त्यो समितिहरूले। अनि समितिहरूले अनि नानी नरिसाइकन बस्नुहोस्, तपाईँलाई केही होइन, तपाईँको बुढालाई यो लाहुरेले काटेछ, अनि यसलाई झेलमा हाल्नलाई तपाईँ बिहा गरेको भएर जेठीलाई लिन पठाएको, त्यो जेठी पनि चाहिन्छ भनेर समितिले भन्नुभयो, अनि लिन पठाएको बा। काट्न पऱ्यो त्यो काटे त भइगयो नि त, के भयो त। मलाई 5 वर्षमा बिहा गरेको, म माइतैमा छु। अब यो 7वटा स्वास्नी ल्याएको होइन नि त, यो 7वटा होइन त, यो छोराहरू होइन त, त्यो त्यसैको छोराहरू हो नि। बाउले कति कमायो त धन बाबु, तेरो पहिले कति सम्पत्ति कमायो त भन्छु मैले तिनीहरूपट्टि फर्केर सबै हाँस्छ गरेर। सम्पत्ति कमाउन जहाँसुकै जाओस्, स्वास्नी मात्रै कमाउने बज्यालाई काट्यो ठिकै भयो। बाबु यो लाहुरेलाई थुन्न पर्दैन, आमा पनि अर्काले लाने, अनि बाबुलाई पनि झेलमा हालेर यो बच्चाहरूलाई कसले स्याहार्छ, बच्चाहरूलाई कसले खान दिन्छ, कसले पाल्छ यो बच्चाहरूलाई भनिदिएपछि सबै मरि मरि हाँस्ने खबडी मार्ने गर्ने नानी लाहुरेलाई थुन्न पाएन। म गएर लाहुरेलाई बचाएँ, सबै मरि मरि हाँस्छ, ओहो यस्तो कुरा कहाँ पढेर आएको, कसरी जान्यौ तिमीले यस्तो कुरा भन्नलाई भन्छ क्या त्यो समितिहरू। मलाई भगवान्ले सिकाएको भगवान्, म त्यसरी कहिल्यै बोल्दैन थिएँ नानी, त्यत्रो समाजमा म त्यस्तो बोली निकालेँ मैले। अनि म बोल्न सुरु भएँ क्या। त्यसो भएर त्यो लाहुरेले मलाई 10,000 दियो, 10,000 मेरो हातमा हालिदिदी, तपाईँबाट म बाँचेँ। झेलमा हालिदिएर जन्म कति जान्थ्यो नि मान्छे मार्नेलाई है, ज्यान मार भन्थ्यो, थुन्न पर्दैन, यसो बच्चाहरूलाई कसले स्याहार्छ, स्वास्नी पनि अन्त जाने, बाबुलाई पनि झेलमा हालेर बच्चाहरूलाई कसले खान दिन्छ, थुन्न पर्दैन, पर्दैन, थुन्न पर्दैन, काट्न पर्ने थियो काट्न भयो, ठिक्कै। मलाई 5 वर्षमा बिहा गरेँ म हो, म जेठी ल अन्त माइली साइली काइली कान्छी।
7वटा थिए आमा पछि। आमालाई चाहिँ अब श्रीमान चाहिन्छ, छोराछोरी पनि चाहिन्छ पछि बुढेसकालमा भने जस्तो लागेन?
अह म अरूको देखेरै अगाएछु ल। आमालाई धर धर रुवाएको, बाउलाई रुवाएको देखिरहेको छु। छोराछोरीले के गर्छ, सम्पत्ति भए पो माया गर्छ, सम्पत्ति छैन बच्चा मात्रै भएर हुन्छ त। मलाई त सँगै सुत्नु मन नलाग्ने, जाडो। मलाई त्यो लोग्ने आयो भनेपछि म भागिहाल्छु, लुकिहाल्छु।
भनेपछि आजसम्म सँगै पनि सुत्नु भएन,
अह अह म एक रात पनि सुतेन।
बिहे गरेको मात्र भन्नुभयो।
5 वर्ष सिन्दुर हाले के थाहा, कुखुराको भालेलाई पानी पारे जस्तै हो। मलाई भगवान्बाट अँगालो म भगवान्सँग शरण मागेर बसिरहेको छु बा आजसम्म। के गर्छ छोरा पाएर, सम्पत्ति कमाए पो मेरो आमा बाउले कमाएको भन्छ र छोराछोरी मात्रै कमाएर छोराछोरी खुसी हुन्छ नि त।
खानालाई कहाँ जानु, भोक लागिरहेछ, घरमा केही छैन भन्ने यस्तो कुराहरू मात्रै आएको थियो मेरो मनमा। अनि सम्पत्ति कमाउँदैन, स्वास्नी मात्रै कमाउँछ क्या, पछि लाएर हिँड्छ बेला अनि भन्दै
श्रीमानले पनि कहिले बोलाउनु भएन?
हजुर
अलिक ठुलो भएपछि श्रीमानले पनि आऊ बस घरमा भनेर बोलाउनु भएन?
मेरो बाले
श्रीमानले, तपाईँको श्रीमानले।
त्यसो त वरिपरि जाँदैन म, त्यसो वरिपरि बोल्दै बोल्दैन। दसैँमा टिका लगाउन आउँछ नि मेरो बाउ त मामा भयो नि, त्यो भानिज हो। अनि त्यो दसैँमा टिका लगाउन आउँछ, म त गाउँतिर गएर बस्थेँ। ए बाबु, यो कर्ममा नभएपछि त्यस्तो मन लाग्दो रहेछ क्या नानी। यो कर्ममा सबै कुरा कर्मले दिने हो। एउटा सर्व मात्रै मलाई मान्छेको दिएको छ, तर मलाई ज्ञान बुद्धि मलाई परमेश्वरबाट धेरै पाएको छु। मलाई म सबैलाई अति बुद्धि दिनेमा छु नानी।
अनि आमाले त गीत गाउनुहुन्छ अरे नि त, कस्तो मिठो है, एउटा गाइदिनुहोस् न आमा।
अब गीत सुन्नु मन लाग्यो,
कस्तो आमाको आवाजबाट एउटा गीत सुन्नु मन लाग्यो।
स्वर पनि छैन, खोकी लागेको छ।
थोरै बिस्तारै।
अनि गीत पनि अचम्म अचम्म यहाँ कथा थियो दुइटा।
ल हुन्छ, एउटा सुनाइदिनुहोस् न।
एक सालको जन्म मेरो, 5 वर्षमा बिहा भयो। सुन्नुहोस् है त राम्रोसित। लाज। एक सालको जन्म मेरो, 5 वर्षमा बिहा भयो। 6-7वटा सौता ल्यायो, मेरो कर्म के भयो। कान्छी लिएर बुढा गो भागेर, म जेठी त हिँडेछु मागेर। कान्छी लिएर बुढा गो भागेर, म जेठी त हिँडेछु मागेर। भयो त।
एकदम राम्रो गीत आमा, आफैले लेख्नु भएको जस्तो छ, आफैले बनाउनु।
मेरै मनबाटै निस्किएको यो गीत भा, मनबाटै।
अनि तपाईँ त्यसपछि चाहिँ कसरी मागेर खाँदै आफ्नो गुजारा चलाउनुहुन्थ्यो आमा?
म अफिसमा भन्दा पनि म त्यो मन्दिर मन्दिरमा चाहिँ जान्थेँ है, पैसाको लोभले। पैसा भयो भने जे पनि खान मन लाग्यो भने पायो भने किन्न र। अनि मन्दिरमा गएर धुमुक्क बसिरहन्थेँ। धेरै जस्ता मान्छे बुढीहरूले चामल थाप्थ्यो, म चामल थाप्दैन थिएँ, म पैसा मात्रै थाप्थेँ। कहाँ लगेर पकाएर खानु चामल? अब खानेकुरा त घरमा जति भने पनि छ मेरो माइतमा। पैसा चाहिँ कसले पनि दिँदैन। पैसा दिए हुन्थ्यो भने कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले चाहिँ 50 रुपियाँ पनि दिन्थ्यो। र पैसा चाहिँ 12-13 हजार पैसा जम्मा पार्थेँ मन्दिरमा बसेर। त्यो त्यसो गरेर म हिँडेँ बा, पैसाको लोभ लाग्ने क्या। अनि त्यहाँबाट त्यो एउटा बुढीले के भन्छ भने, एकजनासँग पहिलो जान, पैसाको के दुःख हो भने क्या मलाई। हो तपाईँलाई म आमा भनौँ कि दिदी भनौँ कि बहिनी भनौँ, तर यस्तो कुरा मसँग नगर। पैसाको लागि पहिलो जानुपर्छ। यहाँ बसेर हे भगवान्, हे परमेश्वर, मेरो आत्मा तपाईँको हातमा सुम्पेको छु, के गर्नुपर्ने हो, मेरो मनभित्र के छ तपाईँलाई थाहा छ। मान्छेले भनेर थाहा पाउँदैन, तपाईँलाई म बिन्ती गर्छु भनेर म मनमा नै भनेर बसेँ भने त्यो पानीको लोटा लिएर हातमा भेटी लिएर मन्दिरमा आउने मान्छेहरूले मलाई सबैले पैसा दिन्थे। अनि म दिनदिनै जान थालेँ। एउटा एउटा चाहिँ मितिनामा भन्ने साइनो लगाएर बास बस्ने गरेको थिएँ। तिनीहरूको आमा छोरी मात्र थियो। त्यहाँ गएर म सुत्थेँ। मलाई 4 पाउ रात सुत्न मलाई यहाँ दिनुहोस् है, मेरो लागि तपाईँ मेरो भावी हुनुहुन्छ। म दिन चाहिँ म मन्दिरमा माग्न जान्छु, मलाई यहाँ सुत्न दिनुहोस्। के खाने गरेको नि, के खान्छौ नि? म केही खान्न, म दोकानतिर चिया खान्छु, यसो बिस्कुट सिस्कुट खान्छु। होइन, हामीले पकाएको भात खान्छ कि खान्नौ त? तपाईँले पकाएको, दमाई कामीले पकाएको भात एउटै। यो जात र ऊ जातको मतलब छैन। एउटा छोरा मान्छे एउटा आइमे मेरो मनले भन्दछ। म खान्न म भन्दिनँ, दिन भए तपाईँहरू आमा छोरीलाई पुगेर बढी भयो भने दिनुहोस् यति। म भात घाँटीमा अड्किन्छ, मलाई ढिँडो मनपर्छ। म मगरको छोरी हो, खेती गरेर ढिँडो खाइरह। अहिले बाबुआमा नि कोही हुनुहुन्न, खेती कमाइ पनि कता कता गयो, के के गर्यो, अब काम गर्न नसकेपछि खेती कमाइको के कुरा गर्नु।
कुरा गर्दा धेरै आउँछ नि नानी कुरा।
हो आमा, हो।
अनि त्यहाँ त्यसो भनेर मन्दिरमा जान थालेँ। त्यो पैसा मन्दिरमा बसेर पाउँछ, अन्त बसेर पाउँदैन। भेटी चढाएको जस्तो गरेर चढाउन हुन्छ। धन्यवाद। मैले अर्को दिन दिनुपर्छ, मैले अहिले हात थापेर ल्याएको छु, पछि उहाँहरूलाई मैले दिनुपर्छ। तपाईँको पैसा, तपाईँको पैसा मैले तिर्नुपर्छ भन्ने मेरो मनमा पनि थाहा छ। अनि त्यसो गरेर कहाँ जाउँ त अब, घाँस काट्न सक्दैन, दाउरा खोज्न सक्दैन, कसैको काम सघाउन सक्दैन। एउटा दोकानमा बसेर चियाको भाँडाहरू माझ्यो भने त खाना पाइहाल्छ। चाँडो भाँडामा दम बढ्ने रोग निस्किएको छ मलाई, म भाँडा माझ्न पनि सक्दिनँ, पानी खेलाउन सक्दैन। बा गर्न त अब तपाईँ हेर्न लायक त एकदम राम्रो छ, केही पनि नभए जस्तो छ, तर तपाईँको भित्र रोग रहेछ। मेरो भित्र रोग छ बा, के भने त्यस्तै त्यसो गरेर जीवन बिताएर बसेँ बा म।
सक्ने उमेरमा त धेरै काम गर्नुहुन्थ्यो होला आमाले गाउँघरमा।
आमै बाबु, म छोरा मान्छेले बोक्नु नसके भारी बोकेको थिएँ। धान बिटा लाउनलाई मेलामा गयो, अरूले 20 एक मुरी बोक्यो भने मलाई 25 बाथी हालिदिन्थ्यो धान। 25 बाथी धान बोक्थेँ म, अरूले चाहिँ 20 बाथी बोक्थ्यो। कोदो टिप्न गयो भने पनि ठुलो थुन्से मलाई बोकाउँथ्यो, यो बलियो छ भनेर भन्थेँ। ससुर पाउने मान्छेहरूभन्दा म बलियो हुँदैन, नपाउने चाहिँ बलियो हुने रहेछ होइन।
अहिले कसैले सोधपुछ गर्ने आमालाई, खोज खबर गर्ने त्यस्तो पाउनुभयो अहिले चाहिँ?
छैन कोही पनि।
छैन।
म यहाँ आएको मेरो कोही पनि थाहा छैन। मेरो भदाहरू छन्, भाइहरू छन्। एउटा भाइ हो मेरो, म स्याङ्जा नुवाकोटमा, यहाँ छैन। म त्यो फुटुङ गाविसबाट आएको, म फुटुङ गाविसमा आएको थिएँ, अध्यक्ष सचिव अब दाजुभाइहरू भन्थेँ। फुटुङ भन्ने थाहा छ? यो माछा पोखरीबाट जानुपर्छ। अनि त्यहाँ थिएँ। अनि त्यहाँबाट अझ आश्रमको नाम गरिरह्यो सबैले। त्यहाँ मलाई पनि अनि कस्तो हुन्छ आश्रम अनि हेर्न मन लागेछ। अँ नजिक भए त हेर्नुहुन्थ्यो, कहाँ हो, नजिकै छ भन्नुभयो। अनि त्यहाँ उहाँले त्यस्तो फुटुङ गाविसबाट त लेख्दै पठाउँदै गर्ने रहेछ। अनि त्यहाँबाट त्यसै जानु हुँदैन, एउटा केही लिएर जानुपर्छ त्यहाँभित्र पस्नलाई। मलाई एउटा त्यहाँ हेरेर आउनलाई एउटा प्रमाण लेखिदिनु नि त भने त यो आमा त्यहाँ आएपछि राखिदिनु नपठाउनु भनेर लेखिदिइहाल्यो नानी।
अहिले राम्रो छ नि आमालाई?
राम्रो छ बा।
एकदम आउनुभएको भन्दा अहिले अलिक तन्दुरुस्त हिँड्न सक्ने पनि हुनुभएको रहेछ नि त पहिला भन्दा।
म धेरै नै बाबु मलाई यो म जस्तै बस्न आउनेहरूले बरु स्वास्स स्वास्स वचन लाउँछन्। यहाँको मैले जुन राख्ने चाहिँ मुद्दती मुद्दती त एकदम राम्रो हुनुहुन्छ। टाइममा खाना दिइहाल्नुहुन्छ, एकदम राम्रो छ, एकदम राम्रो। फेरि एउटा यहाँको चाहिँ मालिकिनी त मेरो छिमेकी नै भयो, मेरो छिमेकीले बिहा गरिसक्नु भएको रहेछ। मेरो गाउँको बाबुले यहाँ हुनुहुन्छ उहाँ मालिक, ऊ त्यो रातो लुगा लाउने नानी, यो नानी ऊ हो हजुर, उहाँ अब मेरो छिमेकी भाइले बिहा गरिसक्नु भएछ।
हजुर हजुर।
त्यहाँ अब मलाई अहिले भर्खर पो थाहा पाउँछु, सबै आफ्नै हुनुहुन्छ होइन।
अब यो भिडियो त सबै धेरैले हेर्नुहुन्छ, तपाईँको चिन्ने मान्छेहरूले पनि हेर्नुहुन्छ। कसैलाई केही भन्न मन छ आमा यो भिडियो मार्फत नै? उहाँले सुन्नुहुन्छ तपाईँले केही भन्नुभयो भने केही भन्न मन छ?
हजुर
कसैलाई केही भन्न मन छ यो भिडियो मार्फत तपाईँलाई?
बाहिर यही भन्दैन बा।
हजुर।
अब के गर्नु, अब मलाई खाना पाइहालेको छु, अब बस्न राम्रो आनन्द छ, बेलुका अब तातो न्यानोमा सुत्न पाएको छु। अब कसलाई के भन्नु छ र बा? मलाई बस्न मन छैन लिन आऊ भन्यो भने मलाई बस्ने यहीँ मन छ। खाना पाइनँ मलाई यस्तो खान मन छ भनौँ भने जे खाए नि यहीँ छ होइन त, भनेदेखि केही भन्नु पनि परेको छैन। अब कसैलाई मलाई चाहिँ हेर्न मन लागेर आयो भनेदेखि मलाई हेर्नु उहाँहरूले होइन, हेर्नु। अब यहाँ त अब सबै कुरा यहीँ खान पाएको छ, बस्न पाएको छ, कसैलाई सम्झना आउँदैन मलाई त नानी।
गीत अरू पनि आउँछ कि आमालाई? अरू के छ आमा? कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, अरू पनि आउँछ?
खै बा भनिरहे आउँथ्यो क्या अरे, अहिले त सबै बिर्सिसकेँ मैले के।
एउटा अन्तिम आउँछ भने एउटा लास्ट गाइदिनुहोस् न, अनि हामी टुङ्ग्याउँछौँ।
अब त्यही अघि के दोहोऱ्याउने, खै के भन्नु र खै बा, के भन्नु र खै, 7वटा साहनी ल्याउने मरिहाल्यो पोइ।
अर्को चाहिँ ल, अन्तिममा हेरिरहनु भएकोलाई चाहिँ के भन्नुहुन्छ आमा? हामी अब अन्तिममै छौँ।
एक्लै हाँस्छु। खै हराइसक्यो गीतै। खोकी लागेछ बा मलाई। ठाडो बाटो ओह्राली झरौला, हाँस्दै बोल्दै आश्रममा मरौला। ठाडो बाटो ओह्राली झरौला, हाँस्दै बोल्दै आश्रममा मरौला।
एकदम राम्रो। अन्तिममा हेरेर बस्नु भएकोलाई चाहिँ के भन्न मन छ आमा? अन्तिममा हेरिराख्नु भएको, हेरेर बस्नु भएको दर्शकलाई के भन्न मन छ अन्तिममा?
हजुर, उहाँहरूलाई,
हजुर,
ए यहाँ बस्नेहरूलाई, ए उहाँ सर, लौ सर मेरो बिन्ती छ, मेरो गीत दुई तिनवटा गीत यसो हजुरले नि भनेर सुनाइदिनु होला होइन, सबैलाई सुनाउनु होला।
होइन, अब यो हेर्नुहुन्छ नि त। हजुर, ल धन्यवाद आमा।
अब म दुःख पाएर आएको आमा, अब जन्मेको साइतैमा जीवन बित्यो, जन्मेकै माइतमा जीवन बिताउने माइतैमै होइन त, माइतैमै जीवन बित्यो, जीवन बित्यो मेरो जन्मेकै माइतैमा। धुरु धुरु नरुनु होला, धुरु धुरु नरुनु होला, फर्की आउँदा बोलाउला म। खै बिर्सिसकेँ के भन्नु।
ल आमा, धेरै धन्यवाद, एकदमै समय दिनुभयो है, धन्यवाद आमा।
हस् बा, धन्यवाद, धन्यवाद नाति नातिनीलाई यस्तो चाहिँ माया बोकेर हिँडिरहनु भएको छ, यस्तो चाहिँ खर्च गरेर। अब यो खर्च गरे अनुसार आम्दानी नै भएको होस्, खान पनि पाउन्, गोजीमा हाल्न पनि पाउन्। अनिखेरि तपाईँहरूलाई धेरै धेरै आशीर्वाद पाओस्।